यदि नेपालमा राजतन्त्र फर्कियो भने के होला त? नेपालको राजनैतिक व्यवस्थाले कस्तो मोड लिन्छ होला त? अहिले हामी जसलाई राजा बनाउने भनेर आन्दोलन गरिरहेका छौँ, यदि देशमा राजतन्त्र फर्कियो भने राजाको शासन लोककल्याणकारी होला त? जस्तो कि हामी लोककल्याणकारी राज्यको परिकल्पना गरिरहेका छौँ। राजा ज्ञानेन्द्रले 2058 पूर्ण कार्यकारी शक्ति लिएर शासन सम्हालेपछि जनताबीच उनको छविमा नकारात्मकता बढ्दै गयो। उनले लोकतान्त्रिक सरकारलाई विघटन गरी प्रत्यक्ष शासन सञ्चालन गरे, जुन धेरैले तानाशाही प्रवृत्तिको रूपमा देखे। त्यो समय उनको छवि सत्तालोलुप तथा जनविरोधी बन्न पुग्यो। त्यति मात्र होइन, उनी दरबारमा रहँदा पनि सकारात्मक छवि देखिँदैन, जतिखेर गद्दीमा उनको दाई वीरेन्द्र राजा थियो। अब युवराज पारसको कुरा पनि बुझौँ न त। पारस शाह नेपालको पूर्व युवराज तथा राजा ज्ञानेन्द्रका पुत्र हुन्। उनी 2058 सालमा दरबार हत्याकाण्डपछि युवराज बन्न पुगेका हुन्। पारस शाहको छवि नेपालमा नेपाली जनमानसमा विशेष गरी विवादास्पद मानिन्छ। युवावस्थामा उनी निकै खुलेर जीवनशैली बिताउने, पार्टी गर्ने, महँगा सवारी साधन चलाउने र विदेशी जीवनशैली अनुसरण गर्नेमा चर्चित थिए। धेरैले उनलाई राजपरिवारको विवादास्पद सदस्यको रूपमा हेर्ने गर्थे। मिडियामा आएको व्यवहार र गतिविधिका कारण उनीप्रति जनताको धारणा सकारात्मक थिएन। उनका नाम धेरै सार्वजनिक विवादमा जोडिए, जस्तै सवारी दुर्घटना, मदिरा सेवन, हातपातको आरोप आदि। यी सबै घटनाले उनको छविलाई अत्याधिक लापरवाह, अविवेकी र राजकुमारको नाममा बदनाम व्यक्ति बनाएको देखिन्छ। गणतन्त्र स्थापनापछि पारस शाह केही समय थाइल्यान्ड बसे, त्यही पनि उनको स्वास्थ्य र जीवनशैलीबारे चर्चा भए। पछिल्लो केही वर्षमा उनी सामाजिक सञ्जालमा सक्रिय हुन थालेका छन्। कहिलेकाहीँ उनी राष्ट्रवाद र राजसंस्था सम्बन्धी कुरा पोस्ट गर्ने गर्छन्, जसले एक वर्गीय समर्थन तान्छन्। उनका सार्वजनिक उपस्थितिमा पनि संयमित र गम्भीर देखिन थालेको धारणा केही व्यक्तिहरूले उल्लेख गरेका छन्। कतिपय राजावादी समर्थकहरूले उनलाई भविष्यका राजा पारस भनेर पनि समर्थन गर्छन्, तर बहुसंख्यक जनताको दृष्टिमा उनी अझै पनि विवादास्पद व्यक्तिकै रूपमा रहेका छन्।